हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको मेरो भ्लग चाहिँ के छ भने सिस्नु र पिठे भात खाँदैछौँ। सो सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब सपोर्ट सबैले गरिदिनुहुन्छ भन्ने आशा छ भन्दै मेरो भ्लग स्टार्ट गर्छु। ओके,
यो चाहिँ मकैको भात, यहाँ चाहिँ पिठो घोलेर सिस्नुसँग चट्ट खाने, आगोमा पाक्दैछ।
अनि
पिठो लाएर अलिक उठाएर
रात पर्ने भयो अरे। के को रात पर्नु?
दिउँसोदेखि मम्मीले पकाएको होइन?
आधी रातदेखि सिस्नु, आधा रातको खैला भैला, आधा दिनमा बल्ल बल्ल।
कोदोको पिठो,
साम्पीचो
मकैको चामल, कोदोको पिठो,
कोदोको पिठो, साम्पिचको पिठो,
चामललाई बढी भन्ने। अनि यहाँ सिस्नु
फुपू तपाईँहरूले के भन्नुहुन्छ?
त्यो काफे हुन्छ नि।
खाद्दान।
यो जङ्गल जाँदाखेरि एउटा यस्तो।
पहिलाको मान्छेहरूले त्यसो त भालु मार्छ अरे, त्यसले भालु आउने यसो यसो गरेर अनि मुङ्ग्रोले यो अमूल्य भात खानु पनि अमूल्य पसिन पसिन गाह्रो छ त। घरको सानसानोले भनेको असिन र पसिन ढुल्लै र फुल्लै भने चाहिँ यहाँ हुन्छ नि। यति भात पस्काएर त मस्काएर त खानु सकिँदैन जिन्दगीमा। के धन्नै भगवान्ले सरापेको छैन, यो अन्नले चाहिँ सराप्छ होला।
खाँचो चाहिँ खाँचो बनाएको छैन होइन?
अनि धन्न भगवान्ले बनाएको, भगवान्को सृष्टि अब बनाइहाल्यो, यस्तो अल्छी भए पनि भनेर पालिराखेको होला नि।
फेरि खानु चाहिँ के के मन लागेको, खानु मन नलाग्नु।
अनि फेरि आज सानो भयो मेरो दाइरो। ल सोठे अफिस पनि सिक्नु पऱ्यो, भाँडा टाढो सिक्नु पऱ्यो नि त। लु
ल सिस्नु पाक्दैछ।
यस्तो चिन्ता चाहिँ कहाँ छ, यसो धोएर। अनि यहाँ काँक्रा अनि यहाँ दुईटा मासु भनेको दैलाई दुईटा मासु मात्रै दिनुहुन्छ भन्दैछ।
सावाहाङमाले ल सिस्नु
मलाई पनि खलमासु दिनु नि हो कहिले काहीँ त भने जस्तै त्यसले दुइटा मात्रै
भात
होइन कहिले पनि दुईटा मात्रै दिएछ।
यहाँ साग, टमाटर त टमाटर त किच्चा के हो दाल,
दुइटा मात्रै दिन्छ होला नि। हेप्चारै भएको।
खोइ
लु
लु लु बासी भातहरू खानेहरू।
लाली खाऊ।
यो भात खाने कि नखाने?
कथुरे भात।
कुनै के यति फेभरेट?
यो भात होइन,
बिन्ता यो कसको? ए बिन्ता, यो नुसाया तिम्रो फेभरेट के हो? यो भात भन न।
आलु। यसलाई आलु भन्दैन, यसलाई उतो भन्छ।
उसको चाहिँ आलु फेभरेट अरे।
के भन्छ?
यो आलु त होइन।
नुसाएको नुसाएको आलु फेभरेट।
के भन्छ अलि भन्नु त?
आलु
मेरो चाहिँ खोइ।
फेभरेट।
हात दिएर उसले।
अनि नानीलाई ऊ तिमी यो भात खाँदैनौ होला नि त, तल्लो सेतो भात खाऊ तिमीहरू।
म सेतो खाने।
हामी मात्रै यो कालो भात खाने।
कालो चाहिँ नखाने।
यहाँ चाहिँ छ आँपको अचार, जिरे खोर्सानी।
भात खान्छौ?
अहिले हामी सिस्नु थपे।
जाली त ल। यो के हो? त्यहाँ भात छ कि अस्ति नै जालीमा के प्लास्टिकमा हुन्छ नि। त्यो खोर्सानी बिसाएको मान्छे, खोर्सानी सक्यो।
यसोमा त हरियो खोर्सानी मिठो नि।
यो लगाइदिउँ।
हरियो खोर्सानी मिठो, अमिलो सुङ भेन्डा, चिउरी भेन्डाको अचार।
थाप्नु छैन त।
लु भयो, लु भयो, लु भयो, लु भयो।
सानीलाई,
छ मेरो त।
सानीलाई चाहिँ खाना चाहिँ ल्याइदेऊ न।
छ अहिले खायो भने।
भान्जीलाई, तपाईँलाई,
ल के भन्छ?
माम खाने अरे?
आहा, म खाँदिनँ।
म चाहिँ खालि मैले छुनेहरू दुइटा मात्रै मासु दिन्छ भनेर आज चाहिँ चारवटा दिनुभयो है।
दिदीलाई, मामुलाई, यो
त्यो सिस्टिना छुनेले एउटा दिनु।
बहिनी।
के खाने सृष्टिना?
म त पुगेको ठुलो।
दाल नखाने? खानु थाहा भए तेरो आमाले सिस्टिना, तेरो छोरीको नाम सृष्टिना हो कि सिस्टिना हो?
सिस्टिनाको।
अनि तेरो के हतारको बेला कसले सिरिस्टिना भनिन्छ? बोल्दैन।
मिठो छ खाना, मिठो।
मिठो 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 सिस्नु,
मिठो छ, मिठो छ है खाना त।
जोगी भात,
के भात
कचुरे भात, जोगी भात।
टोकेर।
पहिला त्यस्तो भन्थ्यौँ कि मकैको चामलमा कोदोको पिठो लगाएर चाहिँ हाम्रो जोगी भात। अब अराम साथीले पहिला दुध फेसा पारेको मकैको चामल भुजेर र सिस्नु पकाएको कति मिठो लाग्छ हौ। अर्का घरमा त घरमा पकाएर मिठै नलाग्ने। अराम साथीकोमा कालो भाँडा।
मिठो।
ल सक्यो।